नमस्कार प्रिय महोदय, स्वीकार्नुहोस्। जय श्री कृष्ण, जय श्री राधे राधे। आजको अङ्कमा म राहु र केतुको दशाले कस्तो कस्तो दुःख दिन्छ त, कसरी सताउँछ त, के के गराउँछ त, कस्तो कस्तो प्रकारको समस्या आउँछ त, यो राहु केतुले कसरी दुःख दिन्छ, यो राहु र केतुका विषयमा बताउँछु। राहुको दशा अथवा राहुको प्रभावबाट बच्न के गर्नुपर्छ त, आज यी सवालहरूको जवाफ दिनेछु म तपाईँका लागि है। धेरै मित्रहरूको जिज्ञासा सवालहरूको उत्तर हो यो आजको भिडियो। तपाईलाई पनि जानिराख्नु काम लाग्ने हुनेछ, काम लाग्नेछ। तपाईले पनि भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। राहु केतुले कसरी दुःख दिन्छ, राहु केतुले सताउँदा दुःख दिँदा हैन कस्तो समस्या जन्मिन्छ, निम्तन्छ र यसबाट टाढा रहन बच्नका लागि हामीले के गर्न सक्छौँ। तपाईलाई राहुको दशा चलिरहेको छ, राहुको महादशा चलिरहेको छ, हैन केतुको दशा चलिरहेको छ, केतुको महादशा चलिरहेको छ है। यसको परिणाम पहिलो कुरा त जहिले पनि आकस्मिक हुन्छ है। राहुको कुरा गरौँ सबभन्दा पहिला। राहुले दिने प्रभाव जहिले पनि आकस्मिक हुन आउँछ। राहुको दशामा मतलब राहुको दशा लाग्दा राहु नेगेटिभ छ भने ज्यादा भन्दा ज्यादा समस्या चाहिँ पहिलो कुरा त काल्पनिक हुन्छन्। जुन समस्या हुँदैन त्यही समस्यालाई लिएर मान्छेहरू चिन्ता गर्न थाल्छन् कि आफूमा तनाव पाल्छन्। त्यो वास्तविकता हुँदैन, तर त्यो काल्पनिक रूपमा त्यो चिन्ताले हैन त्यो तनावले मान्छेलाई पीडा दिइरहेको हुन्छ है। एउटा बिर्सन नहुने र थाहा पाउनुपर्ने कुरा भनेको के हो भने राहुको दशाले हमेशा आकस्मिक परिणाम दिन्छ। म पहिला राहुको कुरा गर्छु अनि केतुको कुरा गरौँला है। राहुका विषयमा मैले बताइरहेको छु तपाईलाई। राहुको दशाले व्यक्तिलाई अथवा भएको समस्या जुन हुन्छ, यदि राहु नेगेटिभ छ भने व्यक्तिको मनमा एउटा न एउटा डर पैदा हुन्छ। आउनेवाला समस्याका विषयमा पहिल्यैदेखि चिन्ता र डर पाल्ने है, म बिरामी हुन्छु कि क्या हो भन्ने है, मलाई क्यान्सर लाग्छ क्या रे हैन, यस्तो के अनावश्यक अगाडि नै मान्छे डराउन थाल्ने कि यो के को कारणले हुन्छ? राहुको कारणले हुन्छ। तपाईलाई हुन्छ कि हुन्न यस्तो? कैयन मान्छेहरूलाई यस्तो समस्या हुन्छ है। भोलि त्यो हुने हो कि नहुने हो, भ्रमरूपी डर भनौँ या पहिल्यै त्यस विषयमा सोचेर कल्पना गरेर व्यक्तिले अनावश्यक चिन्ता र डरको पर्खाल खडा गर्न थाल्छ राहुको दशा लाग्दा है। भनेको एउटा कुरा त तपाईलाई भनिसके, आउनेवाला कुराका विषयमा पहिल्यै सोचेर काल्पनिक डर र चिन्ता बढेर जाने। अर्को समस्या भनेको राहु लाग्दा व्यक्तिको जन्मकुण्डलीमा राहु दोष छ भने धोका हुने सम्भावना एकदम धेरै बढेर जान्छ। अर्को कुरा पार्टनरले धोका दिने होस्, प्रेमीले धोका दिने हैन, प्रेमिकाले धोका दिने, साथीले धोका दिने, आफूले एकदम विश्वास गरेको मान्छेले धोका दिने, आफ्नै नाता कुटुम्बभित्रकाले पनि धोका दिने, यस्तो आफ्नो कुनै पनि काममा धोका पाइने सम्भावना एकदम ज्यादा हुन्छ राहुको कारणले। राहुको दशाले गर्ने भनेको चाहिँ के हो भने अर्को जीवनमा आकस्मिक परिणाम दिने हो। जुन कुरा तपाईले सोच्नु भएकै हुन्न, जुन तपाईले आशा गरेकै हुनुहुन्न, अपेक्षा गरेकै हुनुहुन्न, त्यो रिजल्ट राहुको दशाले दिन्छ। अर्को राहु भन्ने बित्तिकै मान्छेहरू फेरि एकदम डराइहाल्ने कि ला मलाई त के हुने हो हैन, राहुको दशा लाछ भन्ने मान्छेहरू यस्तो हुन्छ नि है। चिन्ता पनि बहुत गर्न थाल्छन्, अनेक अनेक सोच्न पनि थाल्छन्। त्यसो होइन। पहिलो कुरा हैन, मेरो कुरा पुरै सुन्नुहोस्, राहुको दशाले शुभ फल पनि दिन सक्छ फेरि है। राहुको दशाले शुभ फल पनि दिन सक्छ, अशुभ फल पनि दिन सक्छ। तपाईलाई राहु पोजिटिभ हुँदा शुभ फल मिल्छ भने राहु नेगेटिभ हुँदा अशुभ फल मिल्छ। राहुले तपाईलाई लाभ पनि दिन्छ, राहुले तपाईलाई हानि पनि गर्छ। राहु भन्ने बित्तिकै डराइहाल्नु पर्ने कुरा केही पनि छैन। राहु यदि शुभ छ, पोजिटिभ छ भने व्यक्तिलाई अकस्मात उचाइमा पुर्याउँछ कि एक्कासी प्रगति हुने राहुका कारणले हो। र फेरि राहु नेगेटिभ छ भने एक्कासी तपाईलाई ठुलो घाटा बेहोर्नु पर्ने, एक्कासी तल झार्ने, यस्तो गराउँछ कि एउटा एउटा कुरामा। राहुको दशा लाग्दा मान्छेहरूले मलाई यस्तो प्रब्लम छ भनेर जुन समस्या बताउँछन् नि हैन, कि मलाई यस्तो समस्या छ, कि म यस्तो समस्यामा गुज्रिरहेको छु भनेर धेरैजसो समस्या हुन्छन् नि है, ती चाहिँ पहिलो कुरा त काल्पनिक समस्याहरू हुन्छन्, मनसँग सम्बन्धित हुन्छन् हैन। राहुले के गर्छ भने सम्बन्धमा शङ्का पैदा गरिदिन्छ, अब सम्बन्धमा भ्रम पैदा गरिदिन्छ, अनि त्यो भ्रमले के गर्छ मान्छेलाई सम्बन्धमा धोका हुने सम्भावना पनि त्यत्तिकै धेरै नै बढाएर लैजान्छ। अब यदि तपाईलाई राहुको दशा महादशा चलिरहेको छ भने या तपाईमा राहुको अन्तर्दशा चलिरहेको छ भने तपाईलाई शुभ फल मिलिरहेको छैन, राहुको दशा लाग्दा जुन आकस्मिक लाभ हुन सक्ने सम्भावना बढी हुन्छ त्यो छैन, नेगेटिभ परिणामहरू आइरहेको छ भने मनमा अनेक कुराहरू खेल्न थाल्ने, डरले घेरेर भ्रमले घेरेर राखेका छन्, ती तपाईबाट के हुन्छ है, तपाई बाहिर ती कुराहरूबाट बाहिर निस्कन नसकिरहेको अवस्था छ भने तपाईले के गर्ने त भन्दाखेरि सुन्नुस् है, म तपाईलाई त्यस्तो परिस्थिति छ हैन, राहुको कारणले तपाईलाई समस्या भइरहेको छ भने सुन्नुस्, त्यस्तो परिस्थितिबाट हामी बाहिर निस्कन हामीले गर्न सकिने एउटा तरिका छ, त्यो तपाईलाई काम लाग्न सक्छ। तरिका जानिराख्नुस्, उपाय सिकिराख्नुस् है। तपाईले डेली के गर्नुस् भने राहुका कारणले तपाईलाई कुनै पनि समस्या छ, राहुको दशाले तपाईलाई दुःख दिइरहेको छ अथवा राहु नेगेटिभ स्थानमा भएर तपाईलाई समस्या भइरहेको छ, कुनै पनि प्रकारको काल्पनिक, मानसिक अथवा कुनै पनि समस्या भइरहेको छ भने तपाईले के गर्नुस् भन्दा हरेक बिहान र हरेक साँझ राहुको मन्त्र जाप गर्नुपर्ने हुन्छ। ओम राम राहवे नमः, ओम राम राहवे नमः, ओम राम राहवे नमः। दैनिक तपाईले 108 पटक जप्नुस्। ओम राम राहवे नमः, ओम राम राहवे नमः, ओम राम राहवे नमः। यो मन्त्र तपाईले बिहान बेलुका जाप गर्नुपर्छ है। नुहाउँदा पानीमा थोरै गौमूत्र मिसाएर नुहाउने गर्नुहोस् हैन, एक बिर्की गौमूत्र एक बाल्टी पानीमा मिसाएर तपाईले सधैँ नुहाउने गर्नुहोस्, यसले पनि तपाईलाई राम्रो हुन्छ। खानपानमा शुद्धता अपनाउनुहोस् र तपाई सात्विक हुनु पर्यो खानपानमा पनि, यो कुरालाई पनि तपाईले विचार पुर्याउनु पर्यो है। राहुको कारणले तपाईलाई कुनै समस्या भइरहेको छ भने राहुको दशाले जसरी तपाईको सोचलाई दूषित गराउँछ नि हैन, मनमा अनेक कुराहरू खेल्ने, भए नभएको कुरामा डर हुने हैन, अनेक प्रकारको डर लाग्ने, भ्रम पैदा हुने यस्तो हुन्छ नि। त्यसैगरी खानपानमा पनि तपाईले खान हुने भन्दा पनि खान नहुने कुरामा लत बस्ने सम्भावना हुन सक्छ। फेरि राहुकै कारणले यस्तो समस्या हुन सक्छ हैन, खान नहुने चिजहरू खाउँ खाउँ लाग्ने, अम्मलहरू मान्छेमा बस्ने यस्तो हुन सक्छ, खानपान दूषित बन्न सक्छ। त्यसैले यो राहुकै कारणले हुन सक्छ है। अब राहुको दशामा एकदम ध्यान पुर्याउनु पर्ने अर्को कुरा भनेको खानपान शुद्ध हुनु पर्यो, सात्विक हुनु पर्यो, खाना तपाईले शुद्धताका साथ खानु पर्यो र साताको एक दिन भैरव मन्दिरमा जाने अथवा भैरव मन्दिर अनिवार्य रूपमा हप्तामा एक दिन तपाई जाने गर्दा पनि राम्रो हुन्छ। सम्भव भएसम्म हप्ताको एक दिन भैरव मन्दिर जानका लागि समय छुट्याउनुस्, निकाल्नुस्। यदि तपाईलाई राहुको नकारात्मक दशा चलिरहेको छ भने हैन, खास हिसाबले तपाई आइतबार र बुधबारको दिन पारेर हैन, आइतबारको दिन अथवा बुधबारको दिन अथवा तपाईले कुनै एउटा दिन मात्रै भए पनि भैरव मन्दिर जाने गर्नुहोस् र भैरवको प्रार्थना गर्ने गर्नुहोस्, तपाईका लागि बिस्तारै राम्रो हुँदै जानेछ है। मान्छेहरू के गर्छन्, ब्राह्मण पण्डित ज्योतिषीबाट राहु लागेको थाहा पायो भने त्यसै त्यति आत्तिएर डराएर अनेक अनेक सोच्ने हैन, यस्तो हुन्छ है। तपाई अब त प्रष्ट हुनुभयो नि, राहु यदि महादशामा अन्तर्दशामा भएर पनि तपाईलाई सकारात्मक छन्, सकारात्मक स्थानमा छन् भने यसले चिट्ठा लट्री पार्न सक्छ, आकस्मिक धनलाभ हुन सक्छ। सकारात्मक स्थानमा छन् भने बुझ्नुभयो कि भएन? अब त कन्फ्युजन हुनुपर्ने अवस्था पक्कै पनि छैन होला हैन। फेरि त्यसको ठिक उल्टो हैन के छ भने नेगेटिभ छन् भने तपाईलाई के हुन सक्छ, विभिन्न प्रकारका समस्याहरू हुन सक्छन्। मैले पनि अघि बताएँ, राहुलाई शान्त गर्न आफूले के गर्न सकिन्छ ती कुराहरू पनि बताएँ। अब बाँकी तपाईको इच्छा, तपाईको मर्जीको कुरा भयो है। अब राहुको कुरा सकिएपछि केतुको कुरा त गर्नै बाँकी छ। केतुले कस्तो समस्या गराउँछ त, केतुबाट बच्न के गर्ने त हैन? राहुका कुराहरू त हामीले जानि नै हाल्यौँ। अब तपाईलाई केतुको दशा लाग्यो भने के गर्ने त भन्दा कस्ता लक्षणहरू हुन्छन् त्यो पनि पहिला जानौँ अनि गर्ने उपाय पनि बताउँला। के के गराउँछ केतुको दशाले र यसबाट मुक्तिका लागि, यो दशाले दिने दुःख शास्तिबाट जोगिनका लागि, बच्नका लागि के गर्न सकिन्छ ती उपायहरू पनि म दिनेछु। यी सवालहरूको एकमुष्ट जवाब म अब केतुका विषयमा रहेर तपाईलाई बताउनेछु। सरल उपाय हुनेछन्, ती उपायहरू पनि तपाईले जानिराख्दा तपाईलाई राम्रै हुन्छ है। ध्यान दिनुहोस् मेरो प्रिय महोदय है। के गर्न सकिन्छ त भन्दाखेरि राहु र केतुलाई कल्पनात्मक ग्रह मानिन्छ। पहिलो कुरा त यिनको कुनै भौतिक अस्तित्व छैन। यसैले केतुको दशाले पनि काल्पनिक समस्या, मनसँग सम्बन्धित समस्या पैदा गर्छ राहुले जस्तै। केतुको दशा सुरु हुने बित्तिकै काल्पनिक समस्या पैदा हुन्छ हैन। केतुले गराउने अर्को समस्या भनेको पिसाबसँग सम्बन्धित समस्या स्वास्थ्यमा हैन, शरीरमा देखिन सक्छ। तपाईको युरिनसँग सम्बन्धित समस्या हुन सक्छ, त्वचा छालासँग सम्बन्धित समस्या निम्तन सक्छ केतुको दशाका कारणले। पिसाबसँग सम्बन्धित समस्या हुने अथवा छालामा निरन्तर समस्या आइरहन सक्छ केतुका कारणले। तपाईको जन्मकुण्डलीमा केतु खराब स्थानमा रहेको अवस्थामा अथवा केतुको दशा महादशा चलिरहेको अवस्थामा तपाईलाई अर्को एउटा यस्तो समस्या निम्तिन सक्छ, जन्मिन सक्छ। यी समस्याले सताइरहने हैन, समस्या भयो, अस्पताल गयो, निको भयो, फेरि केही दिन भएपछि केही हप्तापछि यो समस्या दोहोरिहाल्ने यस्तो हुन सक्छ हैन, समस्या दोहोरिरहने। कि अर्को कुरा केतुको दशाले मान्छे धर्म र पूजाबाट मान्छे विमुख हुन थाल्छ, मन्दिर जान मन नलाग्ने, हैन, कुनै पूजा त्यस्तो शुभ कार्यमा समावेश हुन मन नलाग्ने, यस्तो हुन्छ कि धर्मको मार्गमा चल्न छोड्छ मान्छे, पूजा उपासनामा ध्यान नदिने हुन सक्छ, हैन, धर्मकर्म गर्न मन नलाग्ने हुन सक्छ, मन्दिर जानै मन नलाग्ने, है, मन्दिर जाने कुरा भयो कि घरमा झगडा परिहाल्ने, हैन, अरू अरू कुरा गर्न मन लाग्ने, अरू अरू काम गर्न मन लाग्ने, बरु मन्दिरतर्फ ध्यान नजाने, यस्तो हुन सक्छ, हैन, जान नपरे हुँदो जस्तो गर्ने, यो सबै केतुको ग्रहको कारणले हुन सक्छ है। केतुको दशाले मान्छेको जीवनमा भएको जुन समस्याहरू हुन्छ नि भए, त्यो भएको पनि वृद्धि गराउँछ कि। त्यसैले कहिलेकाहीँ केतुको दशा लागेको व्यक्तिमा जीवन र मृत्युलाई लिएर एकदम डराउने, भयभीत हुने आदि पनि हुन सक्छ। जीवन र मृत्युको भयले कहिलेकाहीँ बहुत परेशानी गर्छ। जन्मकुण्डलीमा केतुको दशा लागेको हुन्छ, हैन, मान्छे फेरि यता मर्ने डरले छटपटाउन थाल्छ। कतिपय मान्छे सबैमा, अब सबैमा नहुन सक्छ। केतु यदि नेगेटिभ हुन्छ भने, हैन, राहु केतु पोजिटिभ हुँदा त फेरि व्यक्तिलाई एकदम राम्रो लाभ गराउँछ नि। राहुले जस्तै केतु पनि पोजिटिभ छ भने फेरि बहुत राम्रो हुन्छ। यो नेगेटिभ हुँदाको कुरा गरेको छु। नेगेटिभ अवस्थामा छ केतु भने मान्छे बहुत धेरै डराउने, मनमा अशान्ति बढेर आउने, मनमा एकदम धेरै छटपटी खटपटी हुने, हैन, यहाँ भूत प्रेत छ, यहाँ भूत छ भने अब मान्छेहरू शिकायत गर्न थाल्ने, अथवा स्वयं आफू पनि विभिन्न प्रकारको यो मनोदशामा अल्झिने, डर मनमा पैदा भइराख्ने, के यस्तो हुनसक्छ कि मलाई त आजभोलि यस्तो लाग्छ कि कसैले मलाई तन्त्र मन्त्र गरेको छ जस्तो लाग्छ, यस्ता कुरा गर्न थाल्ने कि साथीभाइसँग पनि कहिले कुरा गरे हुन्न, तर यस्तो कुरा एक्कासी गर्न थाल्ने। जब केतुको नकारात्मक दशा चल्छ तब यस्ता कुराहरू मान्छे गर्न थाल्छ। र यदि केतुको शुभ दशा चल्छ भने फेरि के हुन्छ त भन्दा यो, हैन, सुन्नुहोस्, केतुको शुभ दशा यदि व्यक्तिमा, हैन, रह्यो चल्यो भने व्यक्तिको के हुन्छ, आध्यात्मिक रूपले उन्नति गर्न थाल्छ। पहिलो कुरा मठ मन्दिर धार्मिक स्थलको दर्शन भ्रमण गर्न थाल्छ। पहिलो कुरा पवित्र नदी गंगाको स्नान गर्न सुरु गर्न थाल्छ। जीवनमा केतुको पोजिटिभ दशा चल्यो भने ऊ फेरि ठिक अघि नेगेटिभ कुरा गरेको थिएँ, ठ्याक त्यसको ठिक सुल्टो अथवा अघिको भन्दा उल्टो के अघि जे जे गलत भनेको थियो त्यो सुध्रिएर जाने कि। यदि तपाईमा केतुको महादशा अन्तर्दशा अथवा नेगेटिभ चलिरहेको छ भने के गर्नुपर्छ त भन्दा अब केतु नेगेटिभ भइरहेको अवस्थामा तपाईले गर्ने के हो त भन्दा केतुको दशा लाग्दा यदि तपाईको जन्मकुण्डलीमा केतुको दशा देखियो भने सबैभन्दा पहिले तपाईले बिहान साँझको पूजा सुरु गर्नुहोस्। घरमा साँझ बिहान पूजा गर्ने बानी बसाल्नुहोस्। एक टाइम मात्र होइन, दुई टाइम पूजा गर्ने बानी बसाल्नुहोस् अनिवार्य जस्तै है। केतुको दशाको अशुभ फलबाट तपाईँ बच्नका लागि, त्यो प्रभाव कम गर्नका लागि पहिले घरमा साँझ बिहानको पूजा प्रार्थना तपाईले नियमित रूपमा सुरु गर्नुहोस्, एक दिन मात्रै होइन। अर्को कुरा, केतुको दशा भएका व्यक्तिले दैनिक रूपमा स्नान गर्ने गर्नु, दैनिक रूपमा नुहाउने र नुहाइसकेपछि कुनै पर्फ्युम है, सुगन्ध आफ्नो शरीरमा पार्ने हैन, अथवा वस्त्र पहिरिएको वस्त्रमा पार्ने। सुगन्धका लागि तपाईले चन्दन प्रयोग गर्न सक्नुहुन्छ, चन्दनसँग रिलेटेड पर्फ्युमहरू युज गर्ने अथवा सधैँ चन्दन लगाएर हिँड्ने तपाईले गर्नुपर्ने अर्को कार्य हो है। यो बाहेक अर्को काम भनेको भगवान श्री गणेशको उपासना नियमित रूपले गर्दा पनि हुन्छ है। केतुको दशाबाट बच्नका लागि, केतुको नेगेटिभ प्रभावबाट बच्नका लागि भगवान श्री गणेशको नियमित पूजा प्रार्थना पनि गर्न सकिन्छ हैन। अब भगवान श्री गणेशको नियमित उपासना तपाईका लागि बहुत उपयुक्त हुन्छ भन्ने कुरा पनि जानिहाल्नुभयो। अर्को एउटा उपाय भयो, तपाईले अब एउटा नियम बनाउनुस् के भुस्या कुकुरलाई रोटी बिस्कुट अथवा ब्रेड खुवाउने गर्नुस् नियमित रूपले हैन, कुकुरलाई भोजन गराउने गर्नुस् नियमित रूपमा, तपाईलाई यसको लाभ मिल्छ। केतुको दशाका नकारात्मक प्रभाव तपाईमाथि पर्दैन हैन। भगवान श्री गणेशको नियमित पूजा गर्ने गर्नुस्, नियमित स्नान गर्नुस्, निधारमा चन्दन लगाउने गर्नुस्, रेगुलर कुकुरलाई भोजन गराउने गर्नुस्। यो काम गर्नुभयो भने पनि तपाईलाई बहुत राम्रो हुन्छ। अब यो बाहेक एउटा कुरा के सम्झिनुहोस् भने तपाईले यदि तपाईलाई केतुको दशा चल्दा चल्दै पनि तपाई धर्म कर्ममा सक्रिय भएर लाग्नुभयो, आध्यात्ममा सक्रिय रहनुभयो, दान पुण्यादिको कार्य गर्नुभयो, पूजा उपासना नियमित गर्न थाल्नुभयो भने फेरि तपाईलाई बहुत राम्रो हुन्छ, एकदम राम्रो भएर आउँछ है। तपाईले जानी जानी पनि आफ्नो पूर्ण विश्वास र श्रद्धाका साथ यो कार्य गर्न सक्नुहुन्छ भने तपाईलाई राम्रै हुन्छ। धर्मको मार्गमा तपाई जति हिँड्नुहुन्छ तपाईलाई त्यति लाभ मिल्छ, उति छिटो कि तपाईको लागि उत्तिकै धेरै लाभ मिल्छन्, लाभ प्राप्त हुन्छन्। तर यो कार्य ढोङको चाहिँ हुनु भएन, देखावटी चाहिँ हुनु भएन है। यसो भनेको छ भनेर ढोङका रूपमा गरेको चाहिँ कुनै पनि अर्थ छैन। यो विषयमा तपाई प्रश्न हुनुहोला।
लौ त मेरो प्रिय हजुर, राहु र केतुका विषयमा मैले मोटामोटी रूपमा आजको भिडियोमा तपाईलाई बताएको छु। अब यसबाहेक अरू कुराहरू केही छन् भने तपाईले कमेन्टमा लेख्नुहोला। भिडियोका विषयमा कुनै प्रतिक्रियाहरू भए पनि कमेन्टमा सभ्य भाषामा लेखिदिनुहोला। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को भिडियोमा फेरि भेट्ने सुविधा पाऊँ। जय होस्।